काठमाडौँको बबरमहलमा 2.5 दशकदेखि ग्यास सप्लायर सञ्चालन गर्दै आइरहेकी देवकुमारी चौलागाईको डिपोमा लगभग 2000 भन्दा बढी खाना पकाउने ग्यासका रित्ता सिलिन्डरको चाङ छ। तर त्यही सप्लायरको एक छेउमा भित्र छिर्ने बाटोमै केही थान भरिएका सिलिन्डरहरू पनि बाटो छेक्ने गरी राखिएका छन्। एक साताको पर्खाइपछि चौलागाईको डिपोमा शुक्रबार 70वटा भरिएका एलपी ग्यासका सिलिन्डर झरे। त्यसैले ती सिलिन्डरलाई उनले भित्र राख्ने कुनै दुःख नै गरिनन्, किनभने एक सातादेखिको उपभोक्ताहरूको सयौंको मागलाई 70 थान सिलिन्डरले पूर्ति गर्न सक्ने अवस्था नै थिएन। शुक्रबार झारिएका सिलिन्डर एक घण्टाभित्रै सकिने हुँदा उनले बाटोको एक छेउमा ती झारिएका सिलिन्डरलाई राखेकी थिइन्। उपभोक्ताको माग अनुसार ग्यास पूर्ति गर्न नसकेको उनको भनाइ छ। चौलागाईको जस्तै अनुभव ललितपुरमा डिपो सञ्चालन गर्दै आइरहेकी अर्की डिलरको पनि छ।
अब आउँदाखेरि दिनुहुन्छ, आज हप्ता दिनमा दिनुभयो, आउँदाखेरि दिनुहुन्छ, नआउँदा त अभावै छ। यहाँको जनताले पाउनु भएको छैन, अब सहज रूपमा पाउनु भएको छैन। आउँदाखेरि मैले लाइन राखेर यसरी एउटा दुइटा होइन, उहाँहरूलाई भएसम्म नाइनासी नभनेर दिइरहेको छु। अब सहज रूपमा चाहिँ जति भन्यो त्यति चाहिँ पाइएको छैन। एक हप्तासम्म, अब हप्ता दिनसम्म खाली नै हो, हप्ता दिनमा एक दिन झारेको एक घन्टाभित्रमा सकिन्छ, अनि सधैँ खाली नै हो।
अस्ति त नाम टिपाउनै नै परेको थिएन। अहिले चाहिँ अब टिप्दियो भन्छ, टिप्नेले टिपेर जान्छ, नटिप्नेलाई चाहिँ त्यसै जान्छ, अनि ग्यास आएपछि दिने। अस्ति भर्खर 7-8 गतेतिरबाट सिद्धियो ग्यास, अस्ति जस्तो त छैन, अब कम कम आइरहेछ।
मध्यपूर्वमा जारी युद्धले नेपाली भान्सामा प्रभाव पार्दै गएको भए पनि यसरी अभावकै अवस्था भने बनेको थिएन। युद्धका कारण 7.1 केजीकै भए पनि आधा सिलिन्डर ग्यास उपभोक्ताले सहज तरिकाले प्राप्त गर्दै आएका थिए। नेपाल आयल निगमले युद्ध चलिरहेको तत्कालीन अवस्थामा ग्यासको आपूर्ति र वितरण प्रणालीलाई सहज बनाउन गत फागुन 29 गतेदेखि आधा तौल 7.1 किलो ग्यास भएको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। तर आधा सिलिन्डर सहज ढङ्गले पाउन थालेपछि र आलोचना पनि भएपछि सरकारले गएको असार 31 गतेदेखि पूर्ण अर्थात् 14.2 किलोको सिलिन्डर वितरण गर्न थालेको थियो। तर भरिएको सिलिन्डर वितरण गर्न थालेको 15 दिन पनि नपुग्दै उपभोक्ता फेरि एकपटक ग्यासको खोजीमा भौतारिन बाध्य भएका छन्।
उपभोक्तालाई पनि छ, सबैलाई ग्यासको त धेरै समस्या त अब यो नेपाल सरकारले चाहिँ दिन नसकेका हो अथवा चाहिँ डिलरले ल्याउन नसकेका हो, यो चाहिँ हामीले बुझ्न सकेका छैन। उपभोक्ताले भने जसरी चाहिँ अहिलेसम्म त्यति सहजले पाएको देखाएको छैन हजुर मैले। तर दिँदाखेरि चाहिँ कम्पनीले फुल दिइदिएको भए, पुरा पुरा दिइदिएको भए हुन्थ्यो। अस्ति न अस्ति हाफ सिलिन्डर दियो, हाफ सिलिन्डर दिँदाखेरि अब हाफ सिलिन्डर भनेको त हेर्नु, हामी अलिअलि व्यवसाय गर्ने मान्छेलाई त 2 दिनभन्दा बढी पुग्दैन, 2 दिन 3 दिनलाई मात्रै पुग्छ। अब फुल सिलिन्डर हुँदाखेरि चाहिँ 10-12 दिनलाई पुग्छ। यो उहाँहरूबारे डिलरले भन्दा पनि जो दिने मान्छेले चाहिँ कम्पनीले चाहिँ तपाईँको चाहिँ अलिकति कटौती गरेको हुनाले चाहिँ यो अवस्था बजारमा चाहिँ फैलिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
आफूहरूले चाहे जति ग्यास पाउन नसकेको गुनासो डिलरहरूले गरिरहँदा बजारमा ग्यासको अभावले शास्ति भोग्नु परेको उपभोक्ताहरूको गुनासो छ। डिलर र उपभोक्ताले अभावको गुनासो गरिरहँदा यता नेपाल आयल निगम भने बजारमा एलपी ग्यासको कुनै अभाव नभएको दावी गर्छ। आफूहरूले मागभन्दा बढी आपूर्ति गरिरहेकाले आपूर्तिमा कुनै समस्या नरहेको आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर बताउँछन्। आधा सिलिन्डरको बानी परेका र अभाव झेलिसकेका उपभोक्ताले भरिएको सिलिन्डर पाउन थालेसँगै एक्कासी ठुलो सङ्ख्यामा ग्यास खरिद गरेकाले अहिलेको समस्या देखिएको उनको भनाइ छ। निगमको तथ्याङ्क अनुसार गएको चैतमा 38,800, वैशाखमा त्यो घटेर 32,056 र जेठमा 33,842 मेट्रिक टन एलपी ग्यास आयात भई खपत हुँदा असारमा झन्डै 10,000 बढाएर 44,544 मेट्रिक टन एलपी ग्यास आयात गरिएको छ। यति हुँदा पनि अभाव हुन सक्ने कुनै कारण नभएको उनको बुझाइ छ। लामो समय आधा सिलिन्डर बेच्दै आएका डिपोहरूमा अहिले भरिएका सिलिन्डर बिक्री हुन थालेपछि उपभोक्ताले पनि आवश्यकता भन्दा बढी सञ्चित गर्न थालेकाले बजारमा अभाव देखिएको उनको दाबी छ।
एक त 7.1 को सिलिन्डरहरू पनि बजारमा खाली नै थिए, जति उहाँलाई आवश्यक पर्थ्यो भर्नुहुन्थ्यो, लानुहुन्थ्यो, चलाउनुहुन्थ्यो, स्टक राख्नुभएको थिएन। अब के भइदियो भने 14.2 मै जाँदै गर्दाखेरि डिमान्ड एकैचोटि बढिदियो, बजारको डिमान्ड। भनेपछि जुन विक्रेताले ग्यास बेचिराख्नु भएको छ उहाँका ग्यास नगएको होइन, गएको छ, तर जान साथ चाहिँ त्यो ग्यास सकिएको अवस्था हो। र समस्या कसलाई पऱ्यो भन्दाखेरि जसले चाहिँ सिङ्गल चलाउने उपभोक्ताहरू हुनुहुन्छ, निम्नवर्गीय उपभोक्ताहरू हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ, जसले चाहिँ सिङ्गल सिलिन्डर प्रयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ तत्काल बजारमा जाँदाखेरि चाहिँ ग्यास नपाएको अवस्थामा चाहिँ ग्यास साँच्चीकै अभाव भएको हो कि भन्ने उहाँहरूलाई एउटा पर्न गयो।
यसअघि नेपालमा भारतका 5 स्थानबाट ग्यास आउने गरेको थियो। सबैभन्दा बढी मथुरामा रहेको बरौनी रिफाइनरीबाट आउँछ। त्यसपछि उत्तर प्रदेशमा रहेको मथुरा, ओडिसामा रहेको पारादीप र नेपालको सबैभन्दा नजिक रहेको पश्चिम बङ्गालका दुर्गापुर र हल्दियाबाट ग्यास आउने गरेको छ। तर अहिले दुर्गापुर र हल्दियाबाट ग्यास आउन सकेको छैन। यद्यपि नेपाल भित्रने परिणाम क्वान्टिटीमा भने कमी आएको छैन। त्यहाँबाट आउने ग्यास अहिले पारादीपबाटै आइरहेको छ। दुर्गापुर र हल्दियाबाट नआउँदा ढुवानीमा बढी समय खर्च भइरहेको र बजारमा देखिएको अभाव अबको 7 देखि 10 दिनभित्र पूर्ति हुने निगमका प्रवक्ताको विश्वास छ। तर नेपालभित्रिए पनि राजमार्ग अवरुद्ध हुँदा सङ्घीय राजधानी काठमाडौँसम्म आइपुग्न भने केही समय लाग्ने देखिन्छ।
हामीलाई थाहा थियो यो बजारमा एकचोटि यो सक चाहिँ आउँछ, किन 7.1बाट जाँदै 14मा जाँदाखेरि त सिलिन्डरको सङ्ख्या त आधा हुने भयो नि त। 14लाई बाँडेर दिँदाखेरि एउटा सिलिन्डर बराबर हामीले दुईवटा बजारमा पठाइरहेको थियौँ, अब दुईवटाको ठाउँमा त एउटा मात्रै जाने भयो बजारमा। भनेपछि त्यो ग्याप त कहीँ न कहीँ त रहन्छ। त्यो ग्याप फुलफिल गर्दाखेरि चाहिँ यो अभाव जस्तो देखिएको बजारमा हो। तर ग्यास चाहिँ नियमित रूपमा बजारमा गइरहेको छ र यो ग्याप फुलफिल गर्नलाई चाहिँ हप्तादेखि 10 दिन लाग्न सक्छ। जसलाई तत्काल आवश्यकता छ उहाँले मात्रै ग्यास खरिद गरिदिउँ, जसलाई चाहिँ एक महिना भन्नु 10 दिन 15 दिन चल्ने छ भने उहाँहरूले कृपया चाहिँ आफ्नो पालो पर्खिदिउँ, जसले गर्दाखेरि बजार पनि सहज हुन्छ र जसलाई तत्काल आवश्यक छ उहाँलाई चाहिँ ग्यास पाउन चाहिँ सहज हुन्छ।
नेपाललाई दैनिक आवश्यक परिणाम 90 देखि 95 बुलेट हो। तर अहिले दैनिक 100 भन्दा बढी बुलेट नेपाल भित्रिरहेका छन्। मङ्गलबार 124 बुलेट नेपाल भित्रिँदा बुधबार 143 र बिहिबार 116 बुलेट नेपाल भित्रिएको निगमको तथ्याङ्क छ। एउटा बुलेटले 18 देखि 21 मेट्रिक टनसम्म ग्यास बोक्छ, जसले 1200 देखि 1500 वटा सिलिन्डरमा ग्यास भर्न मिल्छ। नेपालमा दैनिक 1 लाख जति ग्यास सिलिन्डर खपत हुने गरेको छ। निगमका अनुसार अहिले 2060 रुपैयाँमा बिक्री भइरहेको प्रति सिलिन्डरमा निगमले अझै 900 रुपैयाँ घाटा बेहोरिरहेको छ। कागजी तथ्याङ्कमा मागभन्दा बढी आपूर्ति देखाएर दङ्ग पर्ने आयल निगमको दाबी र व्यावहारिक धरातलमा एक सिलिन्डर ग्यासकै लागि हप्तौँ भौतारिनु पर्ने उपभोक्ताको स्वास्थ्यबीचको विरोधाभासले राज्यको नियमन प्रणालीमा रहेको चरम कमजोरीलाई उदाङ्गो पारेको छ। यदि बजारमा पर्याप्त ग्यास भित्रिएको हो भने त्यो उपभोक्ताको भान्सासम्म नपुगी कहाँ हराइरहेको छ, यसको चित्तबुझ्दो जवाफदेहिता निगमले दिन सकेको छैन। केवल बाह्य कारण र उपभोक्ताको सञ्चय गर्ने बानीलाई दोष दिएर पन्छिनु गैर जिम्मेवारीपन हो। तसर्थ आयातको तथ्याङ्क मात्र देखाउनुको साटो वितरण प्रणालीलाई पारदर्शी बनाउन, कृत्रिम अभाव र कालोबजारी रोक्न तथा बजारको प्रभावकारी अनुगमन गर्न सरकारले तत्काल निर्मम कदम चाल्नु अपरिहार्य भइसकेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।